अघि मैले भनेको थिएँ कि यो क्वार्टाइल डेभिएसनमा एउटा यस्तो पनि हाम्रो सिरिज आउँछ जो कि इन्क्लुसिभ हुन्छ र यही हो इन्क्लुसिभ सिरिजको इक्जाम्पल। यसमा हेर्नु ध्यानले, लोवर लिमिट 20 छ र अप्पर लिमिट के छ भने 29 र दोस्रोको लोवर लिमिट 30 छ। यो म्याच गरेको छैन। तपाईँ ध्यानले हेर्नुहोस्, जसमा म्याच गरेको हुन्छ त्यो हुन्छ हाम्रो एक्सक्लुसिभ, जसमा म्याच गरेको हुँदैन, जस्तै कि यहाँ म्याच गरेको छैन, then यो हो इन्क्लुसिभ। त इन्क्लुसिभमा यदि डाटा दिएको छ भने सबभन्दा पहिला त्यो इन्क्लुसिभलाई केमा चेन्ज गर्नुपर्छ भने एक्सक्लुसिभमा, र उसको लागि एउटा करेक्सन फ्याक्टर निकाल्नुपर्छ। के निकाल्नुपर्छ? Correction factor. त्यही करेक्सन फ्याक्टर निकाल्नको लागि मैले यो भिडियोलाई के गरेको छु भने त्यो प्रब्लमको साथमा एड गरिदिएको छु। यसको समाधान मैले गर्ने होइन, बस करेक्सन फ्याक्टर निकाल्नको लागि मैले यो मात्र भिडियो बनाएको, यो यसलाई एड गरेको छु त्यो क्वेसनसँग। र याद गर्नुहोस्, करेक्सन फ्याक्टरको लागि फेरि कसमा करेक्सन फ्याक्टरको युज हुन्छ भने यदि डाटा तपाईँको इन्क्लुसिभमा दिएको छ, जस्तै कि यो के हो? इन्क्लुसिभ हो। यदि यो इन्क्लुसिभमा दिएको छ then only हामीले करेक्सन फ्याक्टर के गर्ने हो? लगाउने हो। सबभन्दा पहिला हामीले यहाँ के गर्छौँ भने सल्युसन लेख्छौँ अनि यो जुन हाम्रो गिभेन डाटा छ यसलाई एक्सक्लुसिभमा चेन्ज गर्छौँ। एक्सक्लुसिभमा चेन्ज गर्नको लागि हामीले निकाल्नुपर्छ पहिला करेक्सन फ्याक्टर। त्यहाँ लेख्नुहोस् to change inclusive data into exclusive data, the correction factor. To change the inclusive data into exclusive data, the correction factor is given by correction factor. अब याद गर्नुहोस्, करेक्सन फ्याक्टरको फर्मुला, यो फर्मुला पहिले बुझ्नुहोस्। जरुरी छैन कि हामीले फर्स्ट एन्ड सेकेन्ड क्लास इन्टरभललाई लिएर मात्र गर्न सक्छौँ। हामीले सेकेन्ड थर्ड पनि लिन सक्छौँ, थर्ड फोर्थ पनि लिन सक्छौँ र फिफ्थ सिक्स पनि लिन सक्छौँ, त्यसै गरेर सेभेन्थ र एट्थ पनि लिन सक्छौँ। तर टु सक्सेसिभ क्लास इन्टरभल हुनु पर्यो या टु कन्जिक्युटिभ क्लास इन्टरभल हुनु पर्यो। त हामीले मात्र करेक्सन फ्याक्टरको लागि पहिलो क्लास र दोस्रो क्लास लिएर के गर्ने हो? गरिदिने हो। त फर्मुला बडा आसान छ। फर्मुला हो lower limit of second class minus upper limit of first class by कति? 2 भइहाल्यो। बाई कति? 2। अब यदि मान्नुहोस् कि हामीले सेकेन्ड र थर्ड लिएको भए यहाँ लेख्थे lower limit of third minus upper limit of second by 2। त यो याद राख्नु छ, क्लास कुन क्लास लिने हो it doesn't matter, तर कन्जिक्युटिभ क्लास हुनु पर्यो त्यो म्याटर। अब जस्तै यहीँ हामीले lower limit of second class कति छ हाम्रो? 30। ए कति छ रे? 30। त्यस्तै गरेर upper limit of first class कति छ? 29 भने कति? 29 बाई 2। यो 1 बाई 2 यानि कति आयो? 0.5। अब यो करेक्सन फ्याक्टरलाई कसरी युज गर्ने त? बहुत आसान छ यो युज गर्ने, एकदम इजी सिम्पल। के गर्नु छ भने लोवर लिमिटमा घटाइदिनु छ, अप्पर लिमिटमा बढाइदिनु छ इन एभ्री क्लास इन्टरभल। ए के गर्नु छ?
लोवर लिमिटमा घटाइदिनु छ र अप्पर लिमिटमा बढाइदिनु छ। Then हाम्रो डाटा, then हाम्रो एक्सक्लुसिभ डाटा will be. अलि लेख्ने सेक्वेन्स घबराइसक्यो, तपाईँहरू कपीमा मेन्टेन गरिहाल्नुहोस् है, यहाँ ध्यान दिनुहोस्। ल, एक्स र एफ ध्यान दिनु बाबु, बडा आसान छ यो। हेर, करेक्सन फ्याक्टरलाई के गर्नु छ त सिम्पल लोवरमा घटाइदिने हो र अप्परमा बढाइदिने हो। ल, 20मा 0.5 घटाउनुहोस्, बिना क्यालकुलेटर के त 19.5, यसमा बढाउनुहोस् भने 29.5। त्यस्तै यहाँ घटाउनुहोस् बढाउनुहोस् त 29.5, 39.5। त्यस्तै बढाउनुहोस् घटाउनुहोस् 39.5 र 49.5। त्यस्तै गरेर 49.5 र 59.5, 59.5, 69.5। त्यस्तै गरेर 69.5, 79.5, अन्तमा हाम्रो 79.5 र 89.5। यो तलको सब सेम रहन्छ, तलको फ्रिक्वेन्सी हाम्रो चेन्ज हुँदैन, एज it is रहन्छ। 4, 6, 8, 12, 7, 6 र 5। अब ध्यानले हेर्नुहोस्, पहिलो क्लास इन्टरभलको अप्पर लिमिट दोस्रो क्लास इन्टरभलको लोवर लिमिट म्याच गरेको छ त भइहाल्यो हाम्रो कुन एक्सक्लुसिभ डाटा। र अब यो क्वेसनलाई पनि प्रिभियसमा जसरी हामी पढेको छौँ अहिले त्यस्तै युज गरिदिनुहोस्, भइहाल्यो। त यस्तै करेक्सन फ्याक्टरको मद्दतले यदि तपाईँको क्वेसन पहिला इन्क्लुसिभमा दिएको छ, लोकसेवाका साथीहरू प्लिज ध्यान दिनुहोस्, तपाईँहरूको म्याक्सिमम क्वेसन यस्तै आउँछ है। त लोकसेवामा यस्तै क्वेसन र प्रिभियस अहिले नेपाल टेलिकमको सोधेको थियो, त नेपाल टेलिकममा पनि ठिक छ यस्तै प्रकारको, एक्ज्याक्टली यही क्वेसन होइन तर यस्तै प्रकारको क्वेसन चाहिँ सोधेको थियो। त इन्क्लुसिभ यदि दिएको छ भने ठिक छ, त्यसलाई हामी केमा चेन्ज गर्ने हो रे? एक्सक्लुसिभमा। के गर्ने हो? एक्सक्लुसिभमा। त यस्तै गरिन्छ। होप तपाईँहरूलाई भिडियो राम्रो लागेको छ। अब यसलाई क्वार्टाइल डेभिएसन निकाल्नु छ, निकालिदिनुहोस् प्रिभियसवाला मेथड लगाएर, सेम मेथड, केही फरक छैन, ठिक छ। यही तपाईँहरूलाई यो राम्रो लागेको छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र आफ्नो साथीलाई सेयर गर्नुहोला। र प्लिज फेसबुकमा हेर्दै हुनुहुन्छ भने हेर्नुहोस् माथि त्यहाँ ब्लू कलरको एउटा लिङ्क छ, त्यो लिङ्कलाई के गर्नुहोस् भने थिपिदिनुहोस्। मतलब नेपाली बुझ्नु भएन भने please click that blue link given above the page that you are viewing right now. अङ्ग्रेजी पनि अलिअलि चल्छ, भोजपुरीमा उपरदेखि ब्लू कलरको लिङ्क बा ओमे दाब दी तो सीधे कहाँ जाऊँ अपने यूट्यूब में, ठीक बा। चलिए तो ध्यान रखी ये सब समझ नहीं, हाँ तो समझ ली। आ जितना भी लोक सेवा के तैयारी कर रहल बानी, ठीक बा, सभी से आग्रह बा कि फॉलो करी। आ कोनो भी प्रॉब्लम होई तो मैसेज करी डायरेक्ट, हम क्वेश्चन बनाए कथी करें भेज दें। बुझ्नुभयो? मतलब लोक सेवा तयारी गर्ने सम्पूर्ण साथीलाई अनुरोध छ कि तपाईँको म्याथमेटिक्स रिलेटेड जति पनि प्रब्लम छ प्लिज मलाई च्याप्टर वाइज तपाईँ सोध्नु, म तपाईँलाई भिडियो बनाएर नि सेन्ड गरिदिन्छु, ठिक। बस कमेन्ट बक्समा तपाईँहरू त्यो लेखिदिनुहोस्। ल, thank you.